चाहिँ सिम्पाने चोक जानु आँटेको। नमस्ते सेवा सबैजनालाई, मेरो नाम प्रमिसा लिम्बू अनि हामी चाहिँ सिम्पानेमा नाच्न जान आँटेको।
नमस्ते, मेरो नाम सिरेन राई। हामी चाहिँ नाच्नलाई इमानसिंह चोकबाट हामी सिम्पानेमा जाँदैछौँ बोलाउन भएर।
ढोल।
सेवा, मेरो नाम चाहिँ सृष्टि मगाथी अनि हामी चाहिँ साकेला नाच्न गइरहेको छौँ।
सेवा नमस्ते, मेरो नाम चाहिँ पण्डा लिम्बू अनि हामी चाहिँ अब सिम्पानेमा साकेला नाच्न जान लागेको।
नाम युजन डन, म चाहिँ कक्षा 8मा पढ्छु। हामी सिम्पाने जान लागेको।
गाइजहरू बाई बाई।
अब चाहिँ हामी जानेछौँ, अब जान लागेको हामी। यहाँ सबैजना आइसक्नु भएको छ, हाम्रो अध्यक्षज्यू।
जाँदै हुन्छ साइकलमा।
बाई।
आज चाहिँ हामी नाच्नु गएको होइन, तर हाम्रो ड्राइभर चाहिँ साह्रै खतरा हुनुहुन्छ। यतापट्टिको ड्राइभर पनि साह्रै खतरा हुनुहुन्छ। एक टोली चाहिँ अगाडि गइसक्यो। यहाँ ढोल दाइ हुनुहुन्छ, यहाँ अध्यक्ष बहिनी, यहाँ चाहिँ गाडी कुदाउँदै हुन्छ। आज हामी ओभर
सनी छ त्यहाँ घरमा।
आउँदैछन् हाम्रो टोलीहरू। हामी चाहिँ यहाँ जाँदैछौँ।
मान्छे रहेन रहेछ हौ।
हामी चाहिँ पुग्यौँ। लड्छ लड्छ,
कुदाउन आउँदो रहेछ त, थाहा पायौँ त। आउँदो रहेछ त, कुदाउनु आउँदो रहेछ, थाहा पायौँ त। यहाँ नानी झर्न आँटेको कुदाउनु जानु।
अगाडि त सुरु भइसक्यो क्या हो।
नमस्ते सबैलाई, म चाहिँ ड्राइभर, सफारी ड्राइभर। हाम्रो नानीहरूलाई चाहिँ आज
हामीलाई चाहिँ आज झन्डै लडाम भयो। हामी चाहिँ बल्ल बल्ल पुग्यौँ।
सेवा हामी चाहिँ बल्ल सिम्पानेमा पुगिसकेको छौँ।
मान्छे छोडेर आएको छ कोही कोही मान्छेले।
बढी तिम्रो कपालमा त अगाडि बसेपछि
यस एकदम खतरा हो आज, लास्ट हो कि आज।
आज खतरा ढोल बजाउने होइन, आज लास्ट हो।
उयो कसको रुमाल हो, कसको यो रुमाल हो?
आजबाट हामीले सबै हाम्रो ढोल
यो हालिदिनु त, हालिदिनु त। यो चाहिँ उहाँको उयो युट्युब च्यानल हो, तर मैले भ्लग बनाइदिइरहेको छु किनकि उहाँ धेरै धेरै अल्छी हुनुहुन्छ है। सबैजनाले थाहा पाउनु होला। पूर्ण राई भन्ने मान्छे भेरी भेरी लेजी।
ल आज साथीहरू सबैलाई भाइ बहिनीहरूको अब प्रोग्रामका लागि एकदम
होइन पर्दैन, घुमाउनु हुन्छ हुन्छ।
है।
हाम्रा प्रमुख अतिथि गङ्गामाया सम्मान स्वरूप उहाँलाई ल सबैले ताली बजाइदिनु होला।
लगाइदिनु पर्यो नि।
होइन फेरि त्यस पछाडि हामी पानी ल्याऊ यता।
टुङ्गै हुँदैन नि।
हामी पाइन्छ भन्ने हिसाबले पाहुना छिमेकी इमेजिङ क्लबका साथीहरू भनौँ, इमेजिङ क्लबका गाउँका मित्रहरू भनौँ, हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले निम्तो दिएको थियौँ र हाम्रो निम्तोलाई स्वीकारेर उहाँहरू हाम्रो यस आजको प्राङ्गणमा आउनुभएको छ र हामीले उहाँहरूलाई जानी नजानी पनि welcome भनेको छौँ। र अब आजको यो दिनमा सिम्पानेले विगतको दिनहरूमा चाहिँ आज पनि यो साकेलालाई बिट मार्ने प्रयास गरेको छौँ। कार्यक्रमहरू गर्दै जाँदाखेरि कुनै त्रुटिहरू हुनसक्छ, कुनै त्रुटिहरू भएमा र यहाँ अलिकति सिलिमम्मालाई हामीले सम्बोधन गऱ्यौँ र अब हामीले सम्बोधन गर्ने क्रममा हाम्रो सिलिमङता सुक्कु राईज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु र गङ्गामाया राईज्यूलाई उहाँलाई पनि सो सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
अनि माइक के त अनि?
माइक खोइ अब के जोडिराख्ने, अब यतिकै ठिक छ।
ए मेरो बुफरै ठिक छ हौ। यस क्लबका सिलिमता हुनुहुन्छ, उहाँलाई तालीले स्वागत गरिदिनु होला।
टाइट र मलाई
भान्जाको टाउको ठुलो छ पनि उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। र यस्तै गरेर यस सिम्पाने चोकका साकेला समूहका अध्यक्ष श्री सन्तोष साम्पाङ राईज्यूलाई पनि सम्मान माया
नेपाल।
जोरदार तालीले
हाम्रो अध्यक्ष सर हुनुहुन्छ यहाँ।
हामीले सुरज राईलाई पनि यहाँ आएर फेरि एकचोटि एक फितुङ त नाच्नु होला नि कसो
नाच्ने हो नि यो मामा।
स्वीकारेर आउनुभएको छ हाम्रो छिमेकी साथीहरू। र फेरि अब यो प्राङ्गणलाई उज्यालो बनाइदिनुहुन्छ केही छिनको लागि भन्ने आशा गर्दै फेरि केही छिन पछाडि हामी उपस्थित हुनेछौँ। धन्यवाद। बजायो ठोक्को ढोल।
सर्वदा अमर रहोस् भन्न चाहन्छु सबै।
र पनि जे जस्तो पनि तपाईँलाई सम्मान गरिदिनु भयो, बडा खुसी लाग्यो मलाई। मेरो हृदय बडा
यस्तो कलाकृतिहरूबारे
होइन, अब त्यस्तो आवश्यकता पऱ्यो भने हुनु त म के सक्नु सर। अब बुढेसो 70-72 वर्ष पुगिसकेँ। 72 वर्षको बुढो मान्छेले के गर्नु सक्छ? नाच्नु सक्दैन।
सरकारलाई घाटा पो लाग्दो रहेछ बुढो मान्छे।
अब सकिँदैन त। ल है त, धन्यवाद धन्यवाद। हाम्रो राई यो किराँती आयोगका यहाँ पाहुनाहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी स्वागत गर्दै धन्यवादको कामना गर्दछौँ है। लु है बाबु, ल अब जे जसो पनि हामी त पितृ भइसक्यौँ, बुढो पाएको भएपछि त।
सेवा नमस्ते। सिम्बाने टोल विकासको अन्तिम साकेला रहेकोले उहाँ हाम्रो इमान स्मृति क्लबलाई निवेदन दिएर बोलाएर आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद।
एउटा यहाँ थप्नु जग खोज्नु पर्छ।
दिदी दिदी भने मात्रै फेरि भिडियो चाहिँ फेरि
ल्याइदेऊ न। जानु जानु जानु।
आफ्नै तरिकाका छन् नानीहरूको।
तर सबैजनाले हाम्रो पाइला एक जिन्दगी होइन, सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब
अनि यसरी नै गुलियो चिसो मिठो तपाईँहरूले पनि दही खान पाउनुहुन्छ।
पाइला एक जिन्दगीलाई सबैले लाइक, माया र सब्सक्राइब, धेरै धेरै माया र कमेन्ट, अति धेरै माया गरिदिनु होला।
भाइले चाहिँ नि खानुभएको त लु मैले लिनुहोस् त।
अब दिनुहोस् त।
होइन, अर्को गिलासमा दिन्छौँ, साह्रै भएन यहाँ मेरो भाइलाई। यो तान त बुढो। एउटा छोड्नु, एउटा चाहिँ। ल हाम्रो भाइलाई एकदम चुली चुली दिनु पर्यो। चुली चुली भनेको अलिक चुली।
ए हस्, हजुर
लु लिनुहोस्।
धन्यवाद तपाईँलाई। पाइला एक जिन्दगीको छ। ड्रोन जस्तै उडाउनु पायो है। मैले होइन, मैले लट्ठी यस्तो ड्रोन त यो लट्ठी बाँधेर हो नि त, चोकको त सबै त्यस्तै कुदाइदिएको।